ललितपुरको ग्वार्कोमा बनेको ओभरपासबाट गाडी चल्न थालेको छ। अब ग्वार्को चोकमा घन्टौं जाममा बस्न नपर्ने भएको छ। ओभरपास बन्नु अघि र ओभरपास बनिरहँदा ग्वार्कोमा घन्टौंसम्म जाममा बस्नुपर्ने अवस्था थियो। सातदोबाटो, कोटेश्वर, मंगलबजार र इमाडोल जोड्ने ग्वार्को चोक पहिलेदेखि नै गाडीको चाप हुने ठाउँ हो। ओभरपास नहुँदा आलो पालो गरेर गाडी गुडाउनु पर्दा लामो जाममा बस्नुपर्ने हुन्थ्यो। अब सातदोबाटो र कोटेश्वरतर्फ गुड्ने गाडी ओभरपासबाट चल्न थालेका छन्। मंगलबजार र इमाडोलतर्फ जाने गाडीहरू ओभरपास मुनिबाट ओहोर दोहोर गर्छन्। सातदोबाटो र कोटेश्वरतर्फ चल्ने गाडी बिना व्यवधान ओहोर दोहोर गर्ने भएकाले ग्वार्कोमा जाम नहुने भएको हो। अब ग्वार्कोको जाम सातदोबाटो र कोटेश्वरमा सर्ने सम्भावना देखिएको छ। ग्वार्को ओभरपास अन्तर्गत 20 मिटर स्पानसहित 4 लेनको पुल बनेको छ। यसबाहेक 500 मिटर लामो अप्रोच सडक बनेको छ, जसमा बालकुमारी र सातदोबाटोबाट र्याम बनाइएको छ। चक्रपथ सडकको बीचको 4 लेन सडकलाई पर्खाल लगाएर माथि उठाई ओभरपास बनाइएको हो। 2078 फागुन 12 गते ठेक्का लागेको यो परियोजना सम्पन्न हुन 3 वर्षभन्दा बढी समय लागेको छ।